तिम्रो दिमाग ठिक ठाउँमा छैन बाजे, तिम्रो दिमागले काम गर्न छोडिसके जस्तो छैन। तिमीले जनतालाई त्यति सोझो पनि नठान के हैन। तिमीलाई याद छ नि हैन जेनजी आन्दोलन, अनि तिमीलाई याद छ नि हैन चुनाव हैन छौ भने तिमीलाई पनि बाँकी राख्दैनन् है।
छवटा अध्यादेश छ गरेर पाँचवटा होल्डमा राखिरहेछौ होइन।
बिचमा तिमी बसेर काम रोक्ने काम गर्यौ भने बाटोमा घिसार्छन् जनताले।
तिमीलाई त्यो कुर्सीबाट फुत्त फ्यालेर फेरि जान्ने बुझ्ने छौ, तिमीलाई त्यो कुर्सीमा बस्न मन छ भने खुरुक्क न पास गर, पास गर, त्यहाँ हेर पहिला।
अहिले एक महिनामा सरकारले कति काम गरिसक्यो।
रामचन्द्र पौडेलले आज अध्यादेश रोके भने उनलाई महाअभियोग लगाएर हटाइदेऊ। र
आज रामचन्द्र बाजेले एउटा मात्रै पारित गरेर पाँचवटाले चाहिँ होल्डमा राखेछन् हैन। होल्डमा राख्नुको अर्थ के भने तिमीले चाहिँ अझै आनाकानी गर्न खोजिरहेछौ हैन। तिम्रो दिमाग ठिक ठाउँमा छैन बाजे, तिम्रो दिमागले काम गर्न छोडिसके जस्तो छैन। तिमीले जनतालाई त्यति सोझो पनि नठान के हैन। तिमीलाई याद छ नि हैन जेनजी आन्दोलन, अनि तिमीलाई याद छ नि हैन चुनाव हैन। यही चुनावले जनताले तिमीहरू काम गर है भनेर पठाइसके र त्यही जेनजी आन्दोलनले तिमीले मानेका राजनेतालाई फालिसकेछन्, दुई दुईचोटि फालिसकेछन्। अझै पनि तिमी राष्ट्रपति बनेर अझै पनि तिमी काममा बाधा गराउँछौ र जनताको काम गर्नलाई चाहिँ आनाकानी गर्दैछौ भने तिमीलाई पनि बाँकी राख्दैनन् है। बुझिराख नि। अहिले एक महिनामा सरकारले कति काम गरिसक्यो। तिमीहरूको सरकार भएको भए अहिलेसम्म खाताले घर भरिन्थ्यो होला र 100वटा डस्टबिन भरिन्थ्यो होला फुलले, र तिमीहरूलाई उद्घाटनमा गएर गएर भ्याइ नभ्याइ हुन्थ्यो होला रिबन काट्नलाई। र अझै पनि भन्दैछु, अझै पनि तिमीहरू सरकारमा भएको भए प्रतिपक्षलाई गाली गरेर बसिरहेको हुन्थ्यौ कि मैले यति भोट ल्याएँ, तिमीहरू यस्ता थियौ, तिमीहरू उस्ता थियौ भनेर। तर अहिलेको सरकारले न कसैलाई गाली गरेछ, न कसैको बारेमा बोलेछ, उसले सिर्फ जनताको लागि काम गर्दै हिँडेछ। जुन जुन चिज सरकारले हटाउनु पर्ने थियो त्यो त्यो हटाउनु पर्छ भनेर लागि परिरहेछ र जनताको माग पनि त्यही हो। बिचमा तिमी बसेर भाँड हाल्ने, बिचमा तिमी बसेर काम रोक्ने काम गर्यौ भने बाटोमा घिसार्छन् जनताले। जनता अब चाहिँ चुप बस्दैनन् है। अब चाहिँ जनताले परिवर्तन खोजिसकेको छ है। अब चुप बस्दै बस्दैनन्। जुन गल्ती गरे जनताले पहिला 30 वर्षसम्म चुप लागेर यो देशलाई यस्तो बनाए, अब चाहिँ जनता एक थोपो पनि चुप लाग्दैन। त्यो मिस्टेक रासपाले गरेछन् भने पनि जनता चुप बस्नेवाला चाहिँ छैनन् के। त्यति चाहिँ बुझिराख तिमीले र काम छिटो छरितो गर्न देऊ सरकारलाई। तिमी बिचमा बसेर भाँडो हाल्ने काम नगर नि, फेरि जनतालाई चिने छैनौ क्या हो? अझै चिन्न बाँकी छ र तिमीले बुढो हड्डीलाई अझै गाह्रो बनाउनु छ र भनेको के। जनता यति आक्रोशित छन् नि, अहिले यति आक्रोशित छन् नि, किनकि तिमीहरूले गरेको शासनले देश यस्तो भइसक्यो, देश सकिन लागिसक्यो। त्यही भएर अहिले नयाँ सरकारलाई पठाएका छन्, नयाँ व्यक्ति जसले देश बनाउँछ है, तिमीहरूले बनाउन सक्छौ है भनेर छानेर पठाएका छन्। त्यही भएर तिमीहरूले काम गर्न रोक्यौ, तिमीहरूकोबाट काम गर्न रोकियो भने जनतालाई थाहा हुनेछ तिमीहरूले रोकिराखेछौ भन्ने कुरा। यसमा जनता चुप बस्नेवाला छैनन्। त्यही भएर बेलैमा यो दिमाग, बुढो भएको दिमागको बुद्धि खोल र त्यसको लागि काम गर। अब मर्ने बेला भइसक्यो।
राष्ट्रपति बाबै रामचन्द्र पौडेल, यो भिडियो तिम्रा लागि हो, मेरो कुरा ध्यान दिएर कान खोलेर सुन। यो जुन छवटा अध्यादेश छ त्यसमा एउटा पास गरेर पाँचवटा होल्डमा राखिरहेछौ होइन। तिमी जान्ने बुझ्ने छौ, तिमीलाई त्यो कुर्सीमा बस्न मन छ भने खुरुक्क न पास गर, बुझ्या हो नि। होइन भने त हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाह होइन, 36 पुगेर 37 लाग्नु भयो, कडो प्रधानमन्त्री भेटाएको छ जिन्दगीमा पहिलाचोटि 46 सालदेखि यता नेपालमा जनताले होइन त। थपक्क न पास गर, होइन भने त तिमी यिनको त बसाइ त्यही नै हुन्छ होला, न्यु नखोज। तिमीलाई त्यो कुर्सीबाट फुत्त फ्यालेर फेरि हाम्रो बालेन्द्र शाहले त ज्ञानेन्द्र वीर विक्रम शाहदेव हाम्रो राजालाई थपक्क न कुर्सीमा ल्याएर राखी बक्सिन्छ, अनि खाउला खोज त्यति बेर। त्यो खुरुक्क न पास गर, त्यहाँ हेर पहिला। सेतो धनलाई कालो धन, ए कालो धनलाई सेतो धन बनाउने त्यो विधेयक ल्याउँदै हो कि बुझ्या हो नि। एयरपोर्टबाट यता ऊ म उप्रेती, म चाहिँ त्यो लामा हात गर्नेमा पर्दैन, त्यस्तो दुई नम्बर काम गर्न आउँदैन। ऊ गोरे उप्रेतीले 36 किलो सुन ल्याएको ख्वाप्पै केपी ओलीले खाएर मरेको छ। ऊ उहाँ अहिले त उहाँ घरमा कता अस्ति अपरेसन गरेको ठाउँमा सङ्क्रमण भयो अरे भनेको सुन्दैछु। सङ्क्रमण मात्रै होइन, त्यहाँनिर यसरी किरा परेर मर्नुपर्छ। भर्खर त बल्ल देख्न सुरु हुँदैछ होइन, ढिलो छिटो पालि त सबैको आउँछ। फटाइङ गरेपछि राम्रो त भेटिँदैन कर्म त होइन। त्यो हेर त्यो के गर्दैछ, एमसिसी पास गर्ने विधेयक हो कि महाकाली सन्धि गर्ने विधेयक हो कि तिमीहरूले गरेका हौ नि होइन। हिजो त्यो संशोधन त्यो के के को लागि ल्याउँदैछ त्यहाँ हेर्दै गर। अनि नेपाली बेच्नलाई हो कि तिम्रै पार्टीको होइन हिजो आर्जु राणी मानव तस्करी हो, त्यसरी मान्छे बेच्ने त्यो संशोधन गर्न लागेको हो कि के हो कि राम्ररी बुझ। तिमी देशको भलो चाहन्छौ, भ्रष्टाचार नहोस्, सबै ठाउँमा सही मान्छे पुगुन्, यो सरकारले सही गर्दैछ भनेर सरकारलाई साथ दिन चाहन्छौ भने खुत्रुक पास गर, होइन भने त तिम्रो पनि कुर्सी जान्छ। तिमीले हटाएर हामी त ठ्याक्क ल्याएर राजालाई राख्छौँ, राजाको देशमा राजाको ठाउँमा राजालाई नै राख्छौँ। विचार गर नि तिमी।
दुई चारजना मान्छेहरूले राम्रो काम गरे त हामीलाई जोसुकैले पनि राम्रो काम गर्यो भने हामीलाई सत्तामा जोसुकै जाओस् केही फरक परेन, तर काम राम्रो भयो भने ठिक छ त, हामीलाई जो गए पनि के भयो र भन्ने मान्छेहरूले चाहिँ अहिले सरकारले जति राम्रो काम गरे पनि विरोध मात्रै गरिरहेको देखेको छु कि सडक सडकमा गएर, हैन। अहिले जुन सक्कली सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू सबैजना सन्तुष्ट नै हुनुहुन्छ, किनभने खोलाको किनारामा बस्न कसैलाई पनि रहर हुँदैन, बाध्यता हो। र हामीलाई सरकारले सही ल्यान्डिङ गरिदिनुहुन्छ। अब सरकारले हामीलाई केही न केही व्यवस्था गरिदिनुहुन्छ। हामीलाई पानी आउँदा बाढी आउँदा एकदमै गाह्रो थियो, त्योभन्दा अगाडि नै सरकारले चाहिँ ध्यान पुऱ्याएर हामीलाई सुरक्षित गरिदिएर कुनै ठाउँमा एउटा सुरक्षित व्यवस्था गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। हामीलाई चाहिएको त्यही नै हो भनेर सकली सुकुम्बासीले भनिरहनु भएको छ भने हुकुमबासीहरू नक्कली सुकुम्बासी भएर हुकुमबासी गर्नेहरूले चाहिँ अब सबै कुराहरू हुन्छ नि, जो मान्छेहरूले नराम्रो अहिले जो मान्छेहरू नक्कली सुकुम्बासीहरू हो उनीहरूले सरकारको विरोध गरिरहेछन्। अनि दुई चारजना मान्छेहरू चाहिँ सडकमा गएर के भनिरहेको सुनेको छु भने पुरानो दल पनि मन पर्दैन थियो अरे, पुरानो नेता मन नपरेरै हामीले विरोध गरेको हो भनेर भन्नुहुन्छ। नयाँ सरकारले राम्रो काम गर्दाखेरि स्वागत पनि गर्न सक्नुहुन्न, होइन, यो काम स्वागत योग्य छ भनेर स्वागत गर्न सक्नुहुन्न। अनि उहाँहरूलाई चाहिएको के हो? त्यस्ता मान्छेहरू चाहिँ मलाई परिचालित हो जस्तो लाग्छ। यता पनि ठिक्क हुने, उता पनि ठिक्क हुने, यता पनि नमिल्ने, उता पनि नमिल्ने भनिसके पछाडि राम्रो कामलाई त राम्रो भन्न सक्नुपर्छ। हामीले यदि नेपाल बनिएको हेर्न चाहने, देश बनेको हेर्न चाहने हो भने चाहिँ राम्रो कामलाई समर्थन गर्न सक्नुपर्छ है। किनभने तपाईँ कुनै पनि एउटा निस्वार्थ भावले एउटा देशप्रति मात्रै तपाईँले राम्रो होस्, हामी नेपाली नागरिक हरेक नेपाली नागरिकले चाहिँ सेवा सुविधा पाऊँ, होइन, पाएको आफूलाई आउने सेवा सुविधाहरू चाहिँ सहजै तरिकाले पाऊँ र देश चाहिँ अलिकता माथिल्लो निकासमा जाओस्, देश डेभलप होस्, देशको लागि राम्रो होस्, सुशासन कायम होस् भन्ने व्यक्तिहरूले चाहिँ राम्रोलाई राम्रो भन्नुपर्छ। यानि कि मैले नेपाली कङ्ग्रेस, माओवादी, एमालेको हरेक ठाउँमा विरोध गरे पनि व्यक्ति हेरेर राम्रो गर्ने मान्छेलाई राम्रो भनिरहेको छु मैले। म एउटा समर्थक मात्रै हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, मैले हरेक पार्टीको राम्रोलाई राम्रो भनेर भिडियो बनाएको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले कङ्ग्रेसकै डाक्टर सुनिल शर्मा, होइन, चन्द्र भण्डारी, अहिलेका नेकपा एमालेका जुन सुहाङ नेमाङ भन्ने एकजना युवा हुनुहुन्छ, जुन उहाँको ड्याडी बितिसके पछाडि अहिले उहाँ राजनीतिकमा आउनुभएको छ, उहाँको विचार मलाई एकदमै राम्रो लाग्छ। मलाई राम्रो मान्छेलाई राम्रो भन्न मलाई केही पनि छैन। जुन राप्रपाको हुनुहुन्छ ज्ञानेन्द्र शाही, मलाई मनपर्छ। मैले ज्ञानेन्द्र शाहीलाई उहाँ जुम्लाबाट जोसुकै र के अरे घन्टी चिन्हबाट जो उठे पनि ज्ञानेन्द्र शाहीले चाहिँ हार्न हुँदैन भनेर भिडियो बनाएकी पनि थिएँ। मलाई राम्रो मान्छेलाई समर्थन गर्न, देशका लागि लडेका मान्छेको लागि समर्थन गर्न हामीलाई केही पनि छैन, किनभने हामीलाई कुनै लोभ लालच केही पनि छैन। यो चालु परिचालित मान्छेहरूलाई चाहिँ जे गर्दा पनि विरोधै गर्नु पर्दैन।
अहिले नेपाल सरकारले अध्यादेशबाट चाहिँ राजनीतिक नियुक्ति पाएका झोले कर्मचारीहरूलाई चाहिँ फाल्नका लागि चाहिँ अध्यादेश मार्फत कानुन बनाउँदैछ नि साथीहरू। हो, त्यो कानुनको अहिले विरोध एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाले गरिरहेको छ नि। यो किन गरेको हो भने त्यो राजनीतिक नियुक्ति पाएका कार्यकर्ता तिनै पार्टीका थिए, तिनै पार्टीका थिए। अब नेपाल सरकारसँग चाहिँ यिनीहरूलाई निकाल्ने कानुन थिएन। अब यही अध्यादेश मार्फत एकदमै छिटो तरिकाले कानुन बनाएर यो जो जो पार्टीले राजनीतिक नियुक्ति गरेको छ नि ती सबैलाई हटाएर चाहिँ एकदमै सार्वजनिक प्रतिस्पर्धाबाट चाहिँ नयाँ कर्मचारीहरू नियुक्ति गर्ने भनेको छ। यो नराम्रो कुरा हो त साथीहरू? यो नराम्रो कुरा कदापि होइन नि त, होइन? अहिले राजनीतिक नियुक्ति गरेर यिनीहरूले एबिसिडी नजान्ने मान्छे जागिर खुवाएका छन् हौ। अब तिनीहरूलाई नेपाल सरकारले निकाल्नु पर्दैन त? अनि यी विपक्षीहरूले विरोध गरेको कारण के हो भने यिनीहरूका कार्यकर्ता नियुक्ति भएका छन् नि त, त्यही कारणले विरोध गरेका हुन्। नेपाली जनताले यसरी बुझ्नुपर्छ, यथार्थ भनेको यही हो। धन्यवाद।
अध्यादेश भनेको के हो? नमस्ते यहाँहरू सबैजनालाई। आज म अध्यादेश भनेको के हो भनेर यहाँहरूले बुझ्ने एकदमै सरल भाषामा बुझाउन गइरहेको छु। हालसालै सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउनको लागि राष्ट्रपति समक्ष प्रस्ताव गरिएको भन्ने कुराले चाहिँ एकदमै चर्चा पाइरहेको छ र यहाँहरूले पनि एकदमै धेरै अहिले अध्यादेश भन्ने शब्द चाहिँ सुनिरहनु भएको छ। र यो अध्यादेश भनेको चाहिँ संसद अधिवेशन नभएको बेलामा चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्र प्रमुख राजा वा राष्ट्रपतिद्वारा जारी गरिने अस्थायी कानुन व्यवस्था हो। र नेपालको संविधानको धारा 114 अनुसार चाहिँ देशमा तत्काल आवश्यक परेमा, जस्तै विभिन्न सङ्कटहरू आइलागेमा, जस्तै प्राकृतिक प्रकोपहरू, त्यसमा युद्ध भएर संसद अधिवेशन गर्ने समय नभएको बेलामा चाहिँ तत्काल नयाँ कानुन बनाउन अथवा संशोधन गर्न आवश्यक परेमा चाहिँ संसद छलेर वा अधिवेशन नभएको समयमा सरकारले यस अध्यादेश मार्फत चाहिँ कानुन बनाउन सक्छ। यसको मान्य चाहिँ जारी भएको 6 महिनासम्म रहन्छ र यो सङ्घीय संसद सुरु भएको 60 दिनभित्रमा पारित भएन भने चाहिँ, प्रोसेस अनुसार पारित भएन भने चाहिँ यो स्वतः निष्क्रिय हुनेछ र यो जारी भएपछि चाहिँ अरू कानुन हुन्छ त्यति नै शक्तिशाली नै रहन्छ। सोझो अर्थमा भन्दा चाहिँ कानुन बनाउँदाखेरि चाहिँ विभिन्न प्रोसेसहरू हुन्छ, विधेयक ल्याउनु पर्यो, विधेयकको बारेमा छलफल हुन्छ, संशोधन गर्नुपर्ने कुराहरू हुन्छ, त्यसका विभिन्न चाहिँ तहहरू हुन्छन् त्यसलाई पारित गर्नको लागि। र यो अध्यादेश भनेको चाहिँ ती नै जुन प्रोसेसहरू हुन्छ, कानुन बनाउने प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू नभइकन चाहिँ एकदमै सिधा अर्थात् सर्टकट बाटो मन्त्री परिषदले चाहिँ सिधै राष्ट्रपतिसँग प्रस्ताव राख्ने र चाहिँ राष्ट्रपतिद्वारा स्वीकृत भएपछि चाहिँ यो अध्यादेश कानुन चाहिँ जारी हुन्छ। त्यसैले यो चाहिँ कानुन बनाउने एउटा सर्टकट बाटो हो र यो चाहिँ देशलाई अथवा राष्ट्रलाई चाहिँ तत्काल सङ्कटमा पर्दा अथवा चाहिँदाखेरि बनाउने, किनभने त्यो प्रोसेस चाहिँ अलिकति लामो हुन्छ, कानुन बनाउने प्रोसेसहरू लामो हुन्छ र तत्काल चाहिएमा चाहिँ देशलाई आवश्यक पर्दाखेरि बनाउने, तत्कालै चाहिने बाटो बनाउने सर्टकट बाटो यो देशलाई चाहिँदाखेरि चाहिँ एकदमै आवश्यक कुरा हो भने र कतिपय नेताहरूले चाहिँ आफ्नो फेभरको लागि चाहिँ आफ्नो पक्षमा केही कुरा गराउनको लागि चाहिँ यो अध्यादेशहरू ल्याउँदै आइरहेको उदाहरणहरू पनि छन्। र यो समयमा चाहिँ सदन बस्ने ठाउँ र समय हुँदाहुँदै पनि सरकारले किन अध्यादेशको बाटो रोज्यो भनेर चाहिँ एकदमै आलोचना पनि भइरहेको छ। तपाईहरुलाई यो बारेमा के लाग्छ? सरकारले अध्यादेश लिएर एकदमै ठिक गर्यो कि अध्यादेश ल्याउन जरुरी थिएन भन्ने लाग्छ? यहाँहरूले पनि कमेन्ट्स गर्नुहोला है त। नमस्ते, बाई बाई।
ल्याएको अध्यादेशका बारेमा विभिन्न टीका टिप्पणी र सर्वोच्चमा रिट दायर पनि भएको छ। यो रिट सिट सबै चाहिँ खारेज गरेर यो अध्यादेश पास हुनुपर्छ। किनभने पहिला पहिलाका मान्छेहरूले के गर्थे भने जो चोरी चपाटी लुकाउनलाई यिनीहरूले अध्यादेश लिएर आएर यिनीहरूले गलत कामहरू गरिरहेका थिए भने अहिले आएको जो ल्याएको अध्यादेशमा धेरै कुरा नेपालको लागि एकदमै भलाइ छ। सबै कुरा चाहिँ नि हामीले नजाने पनि 75% हामीले जानेका छौँ कि यो अध्यादेशमा के छ भन्ने कुरा। चोर चपाटीहरूलाई सबैलाई लुटीखानी भाँडो बन्द हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यिनीहरू गएर सर्वोच्चमा रिट हाल्न सम्म पुगेका छन्। त्यस हुँदाखेरि सांसद छ, संसदबाट गर्ने भनेर हुँदैन। यो समय बर्बाद अनि चाहिँ नि टाइम बर्बाद गरेर राष्ट्रमा विकास हुँदैन। त्यस हुँदाखेरि यो सरकारले निर्णय बहुत राम्रो गरेको, यसको लागि सबै लागि परेर नै यो 5 वर्षमा कायापलट गर्ने उद्देश्य रासोपा सरकारको एकदम राम्रो छ, गर्नु पनि पर्छ। थिचो मिचो यो अगाडि बाटामा बाधा हुन चाहिने आउने, रिट दायर गर्ने, मुद्दा हाल्ने, यो गर्नेलाई जो थुतेर तानेर ठेगान लगाउने एउटा के भन्छ परिपञ्च मिलाएर यो बालेन सरकार अगाडि बढोस्। हाम्रो त शुभकामना छ भाइ। हामीले आशा गरेर बसेका छौँ। 35 वर्ष हामी थाक्दा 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 देशको हालत देख्दा आफै जाने कता गएर जाने यो देशको हालत हेर्नभन्दा पहिला जाने अस्ताइदिए के होला जस्तोसम्म पुरिया थिए यी अपराधी शेरचन्द ओलीका झुन्डले, यिनका चाहिँ नि भातमाराहरू कार्यकर्ता अनि चाहिँ नि यिनका के भन्छ भातृ सङ्गठनहरू सबका सबलाई फ्याँकेर यिनको चाहिँ नि लुटीखानी धन्दा बन्द हुने चाहिँ नि हिसाबले यिनले विरोध गरेका हुन्। त्यसो हुँदा यो अध्यादेश ठिक छ। पुरानै बाटो हिँड्ने सरकार, पुरानो बाटो हिँड्ने सरकार होइन, किनभने शेरचन्द ओली जस्तो यो सरकार होइन। रासोपाको चाहिँ नि हामीलाई भरोसा छ, हामीलाई के भन्छ विश्वास छ। पुरानो बाटो हिँड्ने भनेर अम्ला उठाउने तिनै पुरानाका झोला बोक्नेहरूले हो, हामीले अम्ला उठाएका छैनौँ। जुन काम फर्स्ट ट्र्याकमा हुन्छ नि त्यो जौनो बाटो गएर हुन्छ, त्यही बाटो ल्याउनु पर्छ। अध्यादेश पासै हुनुपर्छ। यो ल्याएको अध्यादेशमा धेरै चाहिँ नि 99% देशमा भला हुने र राम्रो काम हुने अध्यादेश मैले देखेको छु मेरो विचारमा। त्यसो हुँदा कसैले अम्ला उठायो, ठड्यायो, रिट दायर भयो, सर्वोच्च सबभन्दा तँगारो बन्ने सर्वोच्च छ। यो सर्वोच्च भित्रको सरकारले गरेका निर्णयलाई सर्वोच्च भित्रबाट मात्रै चाहिँ इन्कार गर्यो भने चाँडोभन्दा चाँडो त्यसलाई थुतेर फालेर ठेगान लाउने यो रासोपा सरकारले गरोस्।
हामीलाई कुनै पनि त्यो सर्वोच्चका न्यायाधीशहरूसित हामीलाई विश्वास 0 पोइन्ट विश्वास छ। यस्ता चाहिँ नि अन्धविश्वासी चाहिँ नि त्यो सर्वोच्चको न्यायाधीशहरूको काम छैन। तिनलाई फालेर स्वतन्त्र हिसाबसित चाहिँ नि सर्वोच्चमा न्यायाधीशहरू हुनपर्छ। त्यस हुँदाखेरि यो अध्यादेश सबै कुरालाई एकदम राम्रो छ। इमान्दारी मान्छेले यो अध्यादेशलाई सेल्युट गर्छ, तर चाहिँ नि बेइमानी लुटेर खाने र गरिखाने भाँडो सकिने भयो, लुट्ने भाँडो सकिने भयो भन्ने मान्छेहरूले यो अध्यादेशको विरोध गरेको छ। यो अध्यादेश पास हुनैपर्छ। जय बालेन सरकार, जय नेपाल। अनि महावीर पुन दाईको यो स्टार्टर फेरि एकदम 95% चाहिँ नि म्याच खायो क्या मसित। त जति पनि कुरा गर्नुहुन्छ महावीर पुन दाईले, उहाँको चाहिँ नि जो सोचाइमा नि 95% चाहिँ नि मेरो सोचाइ म्याच खान्छ क्या। त्यस हुँदाखेरि अब कतिपय कुराहरू चाहिँ नि दुई चारवटा कुराहरू महावीर पुन दाईको यताउता चाहिँ नि मन नपर्ला, तर 95% एकदम सत्य कुरा चाहिँ नि मेरो विचारमा मलाई चाहिँ नि म्याच खान्छ है महावीर पुन दाईको। त यो सत्य कुरा हो, यो हुनपर्छ, यो गर्नुपर्छ, तब मात्र सबै कुरा सबैको चित्त दुखो कि कसैलाई चाहिँ नि मलम लाउनुपर्छ भनेर हेरियो भने कुनै कामै हुँदैन। चित्त दुखाउनेको दुखाउने हो, माटामुनि पुर्नेलाई पुर्ने हो, अनि चाहिँ नि शालिग बनाएर राख्नेलाई राख्ने हो, तर काम इमान्दारिताको अगाडि देशको भलाको लागि, देशको विकासको लागि गर्दै जाने हो। मर्ने मर्दै जान्छन्, रुने रुँदै जान्छन्, सकिने सकिँदै जान्छन्, तर यिनलाई सबैलाई चाहिँ नि इमान्दारीको बाटो हिँडेर काम गर्नलाई सरकारले पाउनुपर्छ, गर्नुपर्छ। यो निर्णय राम्रो छ। जय नेपाल।
राष्ट्रपति रामचन्द्र पौडेलले आज अध्यादेश रोके भने उनलाई महाअभियोग लगाएर हटाइदेऊ र राजतन्त्र फिर्ता गरिदेऊ बालेन, जनताले स्वीकार्नेछन्।
अध्यादेश भन्ने कुरा सबैले, साधारणदेखि एकदम धेरै विज्ञ मान्छेहरू सबैले बुझिसकेका छन्। यसमा केही भन्नै पनि पर्दैन। अहिले किन ल्याउन खोजेको, किन चाहिएको थियो, अहिले किन ल्याएको, पहिला किन ल्याएको भन्ने कुरा सबै क्लियर भइसक्यो। यहाँनिर आएर यही अध्यादेशको कमाल भनौँ, अध्यादेशको प्रभाव भनौँ, त्यस कारणले गर्दाखेरि त्रिविका प्राध्यापकहरू विज्ञ मान्छे हो नि, पढाइ लेखेका मान्छे हो नि, त्यस कारणले गर्दाखेरि हामी सरकारले सहयोग गर्छौँ भन्दै रजिस्ट्रार, उपकुलपति लगायतले संयुक्त रूपमा राजीनामा दिएका छन्, हामी सहयोग गर्छौँ भन्दै। यो सरकार आउनुभन्दा अगाडि पनि यो सरकारले भनेको थियो, यो राजनीतिक नियुक्ति पाएका मान्छेहरू मार्ग प्रशस्त गरिदिनुहोस् भनेको थियो। भोलि जबरजस्ती निकाल्नु पऱ्यो भने के मजा भयो। अनि अब अर्को कुरा चाहिँ राजनीतिक नियुक्ति भनेपछि अब यो सरकारले पनि त राजनीतिकै यो पनि एउटा पार्टी हो, अनि आफ्नो मान्छे हाल्ला भन्ने कुरा पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो सरकार, यो अहिलेको सरकारले जस्तो राजदूतमा हेर्नुहोस्, फ्री कम्पिटिसनबाट नियुक्ति भएको छ। पहिला के हुन्थ्यो, 11 जना भने 4 जनातिर, 3 जनातिर, 2 जनातिर भन्ने हुन्थ्यो, किनबेच पनि हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन। त्यस कारणले गर्दाखेरि अन्य ठाउँमा पनि यसै गरी मेरिटको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा राख्ने भन्ने भएको हुनाले सबैजनाले राजनीतिक नियुक्ति गइदिनु पर्यो भनेर अनुरोध गर्दा नमानेपछि अहिले अध्यादेश ल्याइएको। अब यो अध्यादेश ल्याइसकेपछि 1200 देखि 1500 जना मान्छे जानेवाला छन् भन्ने सबैले तपाईँले देखिराख्नु भएको पनि जान पनि सक्छन्। यसै गरी राजीनामा दियो भने दिइहाले, राजीनामा नदियो भने आफ्नै बेइज्जत हुने सम्भावना छ। राष्ट्रपतिले पास गर्छन् कि गर्दैनन् भन्ने कुरा तपाईँलाई के लाग्छ? राष्ट्रपतिले पास नगर्लान् अध्यादेश? गर्नै पर्छ, नगरिकन के होला, गर्नु पर्छ, गर्छन् जस्तो लाग्छ मलाई।
त्यसै होइन यो सरकारले अध्यादेशलाई रोज्या, चाँडै कानुन पारित गर्दै विकास गर्न खोज्या। माझी दाई पोखरा फेवातालको।
सभापतिज्यू, हामीले चुनाव अघिको रवि लामिछाने खोजेको हो। एउटा सोझो गुरुङको छोरो गृहमन्त्री हुँदा भ्रष्टाचारी, बिचौलिया र हत्याराहरूलाई छानी छानी जेलमा कोच्दै थियो। ती हत्यारा, भ्रष्टाचारी र बिचौलियाहरूले षड्यन्त्र गरेर एउटा सोझो गृहमन्त्रीलाई, एउटा देशभक्त गृहमन्त्रीलाई राजीनामा दिन बाध्य बनाइयो, निरही बनाइयो। तपाईँले पनि ती मिडिया ट्रायल 12 भाइको दबाब सहन नसकेर राइट टु रिकलको नाममा 2 सेकेन्ड नसोचिकन प्रधानमन्त्रीलाई पत्र लेख्नुभयो कि गृहमन्त्रीलाई कारबाही गर्नुपर्छ भनेर। अनि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएको यतिका दिन भइसक्यो, अझैसम्म तपाईँको अनुसन्धान सुरु समेत भएको छैन। राइट टु रिकलको नाममा कारबाहीको पत्र लेख्न 2 सेकेन्ड नसोच्ने तपाईँ सभापतिले छानबिनको लागि यति धेरै समय किन दिनुभएको, किन खर्चिनु भएको?
जति धेरै छानबिनको लागि समय दिनुहुन्छ नि, त्यति धेरै यो 12 भाइ मिडिया ट्रायल बिचौलिया र भ्रष्टहरूले नि कालान्तरमा सुदन गुरुङलाई मात्रै होइन, तपाईलाई पनि षड्यन्त्रको जालोमा पारेर जेलको हावा खुवाउनेछन्। कालान्तरमा तपाईँ र तपाईँको पार्टीलाई पनि बाधा पुग्नेछ यो ढिलाइ सुस्तीले। त्यसैले 2 सेकेन्ड नसोच्ने तपाईँको दिमाग र कलमले चाँडोभन्दा चाँडो छानबिन सुरु गर्नुहोस्। यो देश र जनताले फेरि पनि गृहमन्त्रीको कुर्सीमा अरू कोही होइन, गृहमन्त्री सुदन गुरुङलाई नै खोजेको छ। सुदन गुरुङ यो देश र तपाईँको सरकार र तपाईँको पार्टीलाई चाहिने सच्चा देशभक्त गृहमन्त्री हो, जसले तपाईँ र बालेन्द्र र तपाईँका मन्त्रीमण्डल र यो देशको विकासमा ठूलो योगदान दिनेछन्, त्यसमा कुनै शङ्का छैन। त्यसैले यो मिडिया ट्रायलको दबावको भरमा फेसबुके झोलेहरूलाई खुसी पार्न अनुसन्धानको आधारमा सुदन गुरुङलाई पदमुक्त गरेर धेरै अनुसन्धानको समय बर्बाद नगर्नुहोस्। जति सक्दो चाँडो गृहमन्त्रीलाई पुनर्बहाली गर्नुहुन्छ नि, त्यति धेरै फाइदा तपाईँ, यो देश र हामी जनतालाई हुनेछ। त्यसैले अनुसन्धान नलम्बाउनुहोस्, अनुसन्धानको नाममा समय नलिनुहोस्। यथाशीघ्र सत्य तथ्य बाहिर निकालेर गृहमन्त्रीलाई पुनर्बहाली गर्नुहोस्। यहाँ तपाईँको पालामा भएका 12 भाइ होइनन्, अहिले त यहाँ 14 भाइ भएका छन्। अरू 13औं र 14औंमा क्रमशः राजेन्द्र बानिया र टीकाराम यात्री पनि थपिएका छन्, जसले तपाईँहरूको छिनछिनको खबरलाई नकारात्मक तरिकाले जनता र देश सामु प्रस्तुत गरिरहेका छन्। त्यसैले यो ट्रायल बन्द हुनुपर्छ र सुदन गुरुङलाई यथाशीघ्र गृहमन्त्रीमा पुनर्बहाली गरिनुपर्छ। सभापतिज्यू।
दर्शक नमस्ते हजुरहरू सम्पूर्णमा म दोर्जे जोजोको तर्फबाट विशेष गरेर अहिले हालसालै नेपाल सरकारले गर्नु खोजेको काममा चाहिँ निकै विरोधहरू भइरहेछ, आलोचना भइरहेछ। विशेष गरेर विपक्षी दलको नेताहरूबाट चाहिँ यो राम्रो भएन, संसदीय प्रणालीमा आएन अहिलेको सरकार, एकलौटी जान खोज्यो, अध्यादेश जारी गरेर चाहिँ छुट्टै किसिमले जानु खोज्यो भनेर एकदमै जनताहरूलाई पनि भ्रम छर्न खोजिरहेछन्। तपाईँहरूले पनि देखिरहनु भयो होला सरकारले गरेको काममा कुन चाहिँ माननीयहरूले सपोर्ट गरेको छ। माननीय महावीर पुन बाहेक अरू सबै दादै दादा आफ्नो भाग पाए सपोर्ट गर्ने, भाग नपाए सपोर्ट नगर्ने, सब स्वार्थीवादहरू छन्। त्यो कारणले गर्दाखेरि त्यो संसदीय प्रणालीमा आयो भने कुरै मिल्दैन। यिनीहरूले अल्झाइ उल्झी गरेर अहिलेको सरकारलाई पनि काम गर्नु दिँदैन। जनताले बहुमत दिएर पठाएको हो, जसरी भए पनि अहिलेको सरकारलाई चाहिँ जिम्मेवारी छ, काम गर्नु छ। त्यो कारणले गर्दा चाहिँ दायाँ बायाँ कुरा छैन, अध्यादेशबाट चाहिँ कानुन बनाउने, छिटोभन्दा छरितो रूपमा जनताहरूलाई सेवा सुविधा दिने, वर्षौँदेखि ड्याम परेको कामहरूलाई अगाडि बढाएर लैजाने भन्नेतिर चाहिँ अहिलेको नेपाल सरकार गइरहेको छ। अहिलेको सरकार भनेको चाहिँ काममा विश्वास गर्ने भएको कारणले अध्यादेशबाट छुट्टै कानुन बनाएर एकदम चाँडो फास्ट ट्र्याकमा चाहिँ काम गर्ने हिसाबले चाहिँ गइरहेछ। अघि भर्खरै मात्रै सहकारीको अध्यादेश चाहिँ पारित भयो भन्ने कुरा छ, एकदम खुसीको कुरा हो। राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट पारित भएको भन्ने कुरा छ। 6वटा अध्यादेशमध्ये एउटा चाहिँ पारित भइसकेको भन्ने छ है। अरू पनि चाहिँ भटाभट अध्यादेशहरू पारित होस्, काम राम्रोसँगले होस्, विकास चाँडो होस्। अहिलेको सरकारले जसरी भए पनि जनताको मन जित्नुपर्छ, काम गर्नुपर्छ। अब पहिला पनि यस्तो नभएको होइन, अध्यादेश केपी ओली हुँदा पनि त्यो गर्या हो, तर किन गर्या भन्दाखेरि चाहिँ आफ्नो मान्छेहरूलाई नियुक्ति गर्ने, विपक्षी दलको नेताहरूलाई चाहिँ कारवाही गर्नको लागि चाहिँ अध्यादेशबाट कानुन बनाउने। तर अहिलेको सरकारले गर्नु खोजेको दायाँ बायाँ केही होइन, जसरी भए पनि विकास गर्नु पर्यो, चाँडोभन्दा चाँडो। हामीले कोरिया जापान हेर्छौँ है, 15 वर्षमा 20 वर्षमा यत्रो ठुलो विकास भयो भनेर आज उदाहरणको रूपमा हामी चाहिँ भाषण गर्दै हिँड्छौँ। तर किन भयो हो? सबैभन्दा कुरा चाहिँ सिस्टम, जसरी सिस्टमले चाहिँ काम गर्नु पर्यो है, उनीहरूले घडी हेरेर अहिलेको सरकारले चाहिँ टाइम हेरेर काम गरिरहेछ। त्यो टाइम अनुसार चल्ने हो भने 5 वर्ष पनि लाग्दैन नेपाल विकास हुनलाई। हरेक नेपाली जनताले चाहिँ अहिलेको सरकारलाई सपोर्ट गर्नुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहज्यूको कुरा गर्नु पर्दाखेरि अब विश्वमा चाहिँ 8 बिलियन पिपलबाट चाहिँ छानिएर टप 100मा आउनु भनेको यो चान्चुने कुरा होइन। यो नेपाली जनताले चाहिँ कहिले पनि सपनामा पनि सायद सोचेको थिएन होला यस्तो हुन्छ भनेर। आज चाहिँ टप 100 लिस्टमा चाहिँ प्रभावशाली नेताको रूपमा चाहिँ चुनिनु भएको छ भने केही न केही पक्कै पनि त नयाँ भिजन, नयाँ सोच भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ प्रभावशाली नेताको रूपमा विश्वले मानेको हो नि त। अनि हामी नेपालीले नमान्ने? हामी नेपाली जनताले पनि समय चिन्न सकेनौँ भने धेरै नै ठुलो दुःख पाइनेछ। जसरी होस्, जे गरेर होस्, अहिलेको सरकारले जसरी पनि काम गर्नुपर्छ र नेपाली जनताले पनि पोजिटिभ भएर सपोर्ट गर्नुपर्छ, विरोध होइन। म त्यही कुरा भन्न चाहन्छु। धन्यवाद।
बालेन सरकारले ल्याएको अध्यादेशप्रति चाहिँ समाजमा टीका टिप्पणी निकै नै बढेको छ। कसैले भनिरहेका छन् केपी ओली भन्दा यी फरक के भएर, पुरानै शैलीमा त चलिरहेको छ, जति जोगी आए पनि खरानी घसेकै निरङ्कुश भयो। जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो अर्थात् अहिलेको सरकार जो चाहिँ बहुमत प्राप्त यो सरकारले पनि अधिवेशनलाई छलेर सांसदको आँखा चलेर अध्यादेश ल्याउँछ भने यो अलोकतान्त्रिक भयो भन्ने जस्ता प्रश्न खडा भएका छन् भने विरोधका लागि विरोधै गर्ने कन्टेन्ट क्रिएटर हर्क साम्पाङ र महेश बस्नेत जस्ता व्यक्तिले पनि कन्टेन्ट भने मजाले पाइरहेका छन्। सामान्यतया अध्यादेश भनेको के हो भन्ने बुझ्ने प्रयास गरौँ, तर अध्यादेशलाई कानुनी रूपमा बुझ्ने हो भने त धेरै धारा उपधारा पनि बुझ्नुपर्नेछ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको पनि भूमिका हेरिन्छ। तर सामान्यतया हामीले त अध्यादेश भनेको त्यो हो जहाँ चाहिँ लामो समयदेखि प्रतिनिधि सभाको अधिवेशन भएको हुँदैन र त्यस्तो समयमा चाहिँ छिटै कानुन ल्याउनु पर्नेछ र अति आवश्यक नै छ र त्यस्तो समयमा चाहिँ मन्त्री परिषदको सिफारिसबाट चाहिँ राष्ट्रपतिबाट प्रमाणित गरेर चाहिँ अध्यादेश पारित गर्ने गरिन्छ। नियम चाहिँ अन्य नियम जस्तै चाहिँ लागू चाहिँ हुन्छ र महत्त्व पनि मानिन्छ, तर यो भने अस्थायी रूपमा मात्र रहन्छ र थाहै पछि पनि अरूले पनि त्यही नियमलाई फलो गर्नुपर्छ भन्ने भने होइन। र योभन्दा पहिला पनि यस्ता अध्यादेशहरू ल्याएर चाहिँ पुराना दलहरूका पार्टीहरूले व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थहरू परिपूर्ति गरेको रेकर्ड पनि रहेको पाइन्छ। तर यो पटकको सरकारले भने 100 दिनभित्र गर्न सकिने कामहरूको बारेमा जुन तरिकाले एग्रिमेन्ट गरेको थियो, जुन तरिकाले बाचापत्र निकालेको थियो र ती काम गर्नको लागि चाहिँ जुन तरिकाले चाहिँ हामीले संसदबाट पारित गरेर कानुन यताउता गरेर जाँदा चाहिँ निकै झन्झटिलो र लामो समय लाग्ने भएको कारणले गर्दा चाहिँ अहिलेको सरकारले चाहिँ 7वटा अध्यादेश ल्याएको थियो र 7वटा मध्येमा चाहिँ एउटा मात्र राष्ट्रपतिले चाहिँ जुन अध्यादेशलाई पारित गरेका छन् र त्योभन्दा 6वटा के हुन्छन् त्यो त थाहा छैन। तर तपाईँले महावीर पुनबाट पनि बुझ्न सक्नुहुन्छ, योभन्दा पहिला उहाँले अध्यादेश ल्याउनको लागि धेरै गर्नुभएको थियो र उहाँलाई धेरै कुराले रोक्यो, जुन कुराले गर्दा मैले गर्न पाइनँ, कामलाई एकदमै ढिला सुस्ती गर्ने भयो भनेर भन्नुभएको थियो। हो, अहिलेको सरकारले पनि यदि सांसदको त्यो बैठकलाई गरेर त्यहाँबाट पारित गरेर कानुन बनाउँदा, नियम बनाउँदा त कम्तीमा पनि 3-4 महिना लाग्नेवाला थियो र त्यो हिसाबले गर्दा यिनीहरूले चाहिँ नेपालको संविधानको धारा 114मा नै बसेर चाहिँ यो अध्यादेश ल्याएका हुन्। त्यसैले गर्दा यो इलिगल पनि छैन, केही पनि छैन। र यहाँ प्रश्न उठ्नुपर्ने भनेको अध्यादेश ल्यायो त्यो भएर गलत भयो भनेर होइन, तर अध्यादेशमा ल्याएका कन्टेन्टलाई खोज्न चाहिँ अति नै आवश्यक थियो, तर जुन कुरा गर्नुपर्ने थियो त्यो गरिएन। तर हामी नेपालीलाई छिटो काम गर्नको लागि गरिएको पहललाई पनि विरोध गरिरहेका छौँ, ढिलो गरे पनि हामीले विरोध गरिरहेका छौँ। र अब आफै भन्नुहोस्, अहिलेको सरकारले चाहिँ अध्यादेश ल्याएर गल्ती गरेको थियो कि सही गरेको छ? कमेन्टमा गएर कमेन्ट गर्नु।
अहिले सरकारले ल्याउन लागेको अध्यादेशको बारेमा चाहिँ रवि लामिछानेले के भन्नुहुन्छ?
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ।
तपाईहरुले सुनिसक्नुभयो होला। यदि रवि लामिछानेज्यूले भनेको जस्तै हैन हुने हो भने चाहिँ अध्यादेश आउनु चाहिँ एकदम स्वाभाविक कुरा हो हैन। अध्यादेश चाहिँ किन ल्याउन खोजियो भन्दा पनि के विषयको लागि ल्याउन खोजियो र त्यो अध्यादेशले चाहिँ कसलाई फाइदा कसलाई घाटा हैन, हिजोको जस्तै एउटा व्यक्तिको लागि हो कि हैन, एउटा व्यक्तिलाई फाइदा हुनेको लागि हो कि एउटा पार्टीलाई चाहिँ फाइदा हुनको लागि चाहिँ ल्याउने अध्यादेश हो कि हैन, त्यस्तो त्यो सम्बन्धमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ हैन। यदि अध्यादेश ल्याउने सम्बन्धमा चाहिँ पक्कै पनि सबैजनालाई चाहिँ नि हैन समावेशी तरिकाले सबैजनाको हित हुने खालको हैन, जनतालाई चाहिँ नि हित हुने खालको छ भने त्यो अध्यादेश ल्याए तापनि त्योमा कुनै पनि फरक पर्दैन। र अध्यादेश ल्याउँदा चाहिँ हैन कुनै पनि एउटा जनताको हक हित अधिकार विरुद्धमा चाहिँ ल्याइयो भने त्यो कुरामा विरोध गर्नु स्वाभाविकै हो। तर अध्यादेश ल्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ नि जनताहरूलाई आफ्नो बाचापत्रमा लेखिए अनुसारको समयमै चाहिँ नि काम कारबाहीलाई अगाडि बढाउनको लागि केही ढिलासुस्ती हुन्छ भने हैन त्यो कामलाई चाहिँ अलिकता छिटो छरितो र सरल तरिकाले चाहिँ नि पुरा गर्नका लागि ल्याइएको अध्यादेश हो भने त्यो जनताको लागि पक्कै पनि हितकै कुरा हुनेछ। अहिले सामाजिक सञ्जालमा विभिन्न चाहिँ नि हैन विपक्षीय टिमहरूबाट चाहिँ नि यसको चर्को आलोचना भइरहेको छ भने अब यो अध्यादेश पास हुने नहुने कुरा चाहिँ बाँकी नै छ। यस अध्यादेशको बारेमा, यसको विषयमा चाहिँ तपाईँहरूको धारणा के छ हैन, राखिदिनु होला है त।
बालेन सरकारले लिएर आएको अध्यादेशको अहिले हरेक दलहरूले विरोध गर्दैछन्, तर यो अध्यादेश किन लिएर आएको हो पहिले त्यो बुझौँ है साथी हो।
अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि। यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउन, पार्टी फुटाउनलाई, मान्छेलाई विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन।
कुरा क्लियर छ साथी हो। सरकारले संसदबाट यो कुराहरूलाई पारित गर्नका लागि कमसेकम 4-5 महिना लाग्छ र संसदमा विपक्षी दलहरूले नाना थरीको नाटकहरू गर्छन् भनेर हामी सबैलाई थाहा छ है। 4-5 महिनाभन्दा पनि ढिलो गर्न सक्छन् तिनीहरूले, किनकि संसदमा सबैले सहमत भएपछि मात्र त्यो पारित हुन्छ। तर सरकारले राष्ट्रपतिको थ्रुबाट अध्यादेश लिएर आयो भने एकदमै छिटो र एकदम स्पिडले यो काम हुन्छ र सरकारले आफ्नो अगाडिको काम, अगाडिको कदम जुन चल्नु पर्ने हो त्यो इजिली चल्न सक्छ। त्यसर्थ सरकार चाहिँ 4-5 महिना वेट गर्ने त्यति टाइम नभएको हुनाले सरकार आफ्नो कामको स्पिड बढाउनका लागि यो अध्यादेश लिएर आएको र यो पुरै कानुनमा टेकेर लिएर आएको छ।
ल हेर्नुहोस्, यहीँबाट थाहा हुन्छ क्या होइन, राजसभाको सरकारले चाहिँ खासमा के गर्न आएको हो, देशमा काम गर्न आएको हो कि नै भन्ने कुरो यहीँबाट थाहा हुन्छ। र राम्रो काम गर्न खोज्दा खोज्दै कसरी खुट्टा तानिराखेका छन्, कसरी सरकारको विरोध गरिराखेका छन् भन्ने कुरो पनि हजुरहरूले यही पोस्टबाट पनि थाहा पाउन सक्नुहुन्छ क्या होइन। राजसभाले एउटा अध्यादेश पास गर्न खोज्दाखेरिमा हुन्छ नि, दुईटा विधेयक लिएर आउँदाखेरिमा यिनीहरूको यहाँ एकदम टाउको दुखाइ भइराखेको छ, पुरै देशै बेच्न लागेको जस्तो तरिकाबाट यिनीहरूले विरोध गरिराखेका छन् क्या होइन। राजसभाले देशको लागि राम्रो काम गर्दाखेरिमा हामी सबैको लागि काम हुने होइन भनेको क्या होइन। अब यिनीहरूले चाहिँ संसदबाट पारित गर्नुपर्छ भनेर भनिराखेका छन् क्या होइन। मैले अघिल्लो भिडियोमा पनि सम्झाएँ होइन। म तिमीहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा राजसभाले जति सक्दो चाँडो रिजल्ट देखाउन खोजिराखेको छ होइन, उनीहरू एकदम तीव्र गतिमा काम गर्न चाहिराखेका छन्। भोलि हुन्छ नि अब तल अब प्रतिनिधि सभामा हुन्छ नि, ल अब तिमीहरूलाई त अब जेनतेन अब राजसभाको बहुमत सरकार छ, प्रतिनिधि सभाबाट त अब यो विधेयक पास हुन्छ होइन, यो त स्वत नै हुन्छ। तर हुन्छ नि माथि अब राष्ट्रिय सभामा गएर यो विधेयक पास गर्न दिन्छ, त्यहाँ सबै पुराना पार्टीका त्यहाँ मान्छेहरू छन्, सबै त्यो वृद्ध आश्रम जस्तो हो, तिनीहरूले ज्यान जाला होइन, यो विधेयकलाई चाहिँ हुन्छ नि राष्ट्रपतिसम्म चाहिँ पुर्याउँदैनन् कि, तिनीहरूले फेरि रिटर्न नै यता अब प्रतिनिधि सभामै पठाइदिन्छन् होइन। त्यो भएको कारणले टाइम एकदम धेरै वेस्ट हुन्छ होइन। अब 5-7 महिना अब यही अब यो के अरे विधेयक पास गर्दैमा अब समय जाने भएको कारणले अब राजसभाले चाहिँ हुन्छ नि अध्यादेश मार्फत चाहिँ यसरी अब यो विधेयक पास गर्न लागेको हो होइन। त्यसमा तिमीहरूले खासै टाउको दुखाइरहनु पनि जरुरी छैन। अब एउटा संवैधानिक अब अध्यादेश होइन विधेयक, अब अर्को भनेको चाहिँ तपाईँको अब सहकारी सम्बन्धीको अब विधेयक हो होइन। अब यो दुइटै देशमा अहिले एकदमै अपरझट चाहिएको विषय हो। संवैधानिक विधेयक भनेको चाहिँ तपाईँको अब अदालतका न्यायाधीशहरू सबै फेरबदल गर्नुपर्ने छ, त्यहाँनिर सबै पार्टीका मान्छेहरू छन्, राजसभाले राम्रोसँग काम गर्न पाएन त्यो पार्टीको मान्छेहरूको कारणले गर्दाखेरिमा भनेर अब त्यो अब फेरबदलको लागि पनि अब यो विधेयक ल्याउन लागेको हो भनेदेखि अर्को भनेको सहकारी पीडितलाई त अब 100 दिनभित्र अब न्याय दिने भनेर भनिराखेको छ होइन, बचत फिर्ता गर्ने अब साना अब त्यो सहकारी बचतकर्ताहरूको भनेर भनेको छ। अनि सहकारी पीडितलाई न्याय दिनको लागि अनि यो विधेयक आवश्यक परेन, जति सक्दो चाँडो काम गर्न खोज्दाखेरिमा तिमीहरूको के टाउको दुखाइ हो भने कि होइन। पुरानो पार्टीले जसरी अब आफ्नो पार्टीको लागि चाहिँ यो अध्यादेश ल्याउन खोजेको होइन क्या राजसभाले, देश र जनताको लागि हो होइन। त्यसमा सबैजनाले सहमति जनाउँदा नै राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा कमेन्ट गर्नुहोला र यो भिडियो पनि सेयर गर्नुहोला है। यो अबुझहरूलाई जति बुझाए पनि लाग्दैन, तै पनि बुझ्छन् कि सेयर गरिदिनुहोस् है। हस्, thank you.